In Search of Life.
अति सर्वत्र वर्जयत, अतिले खति गर्दछ। नमन, स्वागतम कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद, प्रविधिमा कमल गैरे। गोर्खा एफएम 93 मेगाहर्जको विशेष आध्यात्मिक प्रस्तुति कार्यक्रम इन सर्च अफ लाइफ, सर्वधर्म समन्वयको थलो कार्यक्रम इन सर्च अफ लाइफ, आत्मजागरण हेतु प्रसारित कार्यक्रम in search of life, radio जगतको एक मात्र कार्यक्रम भन्न रुचाउँछु म कार्यक्रम इन सर्च अफ लाइफ। तपाईँलाई थाहा छ मित्र, कार्यक्रमको पूर्वार्धमा हामी फोनमा कुराकानी गर्छौं। 410 25 45, 410 25 46। कार्यक्रमको उत्तरार्धमा एसएमएस माथि छलफल गर्छौं। त्यसको लागि तपाईँले हामीलाई एसएमएस पठाउनु पर्ने हुन्छ आफ्नो मोबाइलबाट, मोबाइलको मेसेज बक्सबाट जीएफएम टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, LIFE life लेख्नुहोस्, स्पेस दिनुहोस् र मेसेज लेखेर 4343 मा पठाइदिनुहोस्, 4343 मा। तपाईँ जुनसुकै सम्प्रदायको हुनुभए तापनि, चाहे तपाईँ हिन्दू हुनुहोस्, इस्लाम हुनुहोस्, वा तपाईँ क्रिस्चियन हुनुहोस्, बुद्धिस्ट हुनुहोस्, वा कुनै उपसम्प्रदायको हुनुहुन्छ भने पनि तपाईँको गुरु तपाईँबाट टाढा हुनुहुन्छ। साधनाको पथमा ओह्राली उकालीहरूको सामना गर्दै हुनुहुन्छ, अप्ठ्याराहरू आउँदैछन् भने एकल फोन गर्नु, हामी केही मद्दत गर्न सक्छौँ कि? गुरु पूर्णिमा निकट आउँदैछ, साउनको 7 गते सोमबार पर्छ गुरु पूर्णिमा। त्यो बेलामा त्यसको अगाडिका केही एपिसोडहरूमा हामी गुरुको चर्चा गर्नेछौँ पक्कै पनि। गुरुको बारेमा, गुरुको वास्तविकता। अहिले त गुरुको बजार देखिन्छ, जो पनि गर टेलिभिजन खोल्नुहोस्, ए हात उठाइ उठाइ प्रवचन गर्नेहरू, रेडियो सुन्नुहोस्, एकदम दावाका साथमा हामी ठिक छौँ, तिमी गलत छौ भनिरहेका गुरुहरू। वास्तवमा त्यो गुरुहरूको बजारमा गुरु को हो? अन्यलमा पर्छ एउटा मुमुक्षु साधक, एउटा खोजी। को होला गुरु? हामी इसारा गर्ने प्रयास गर्नेछौँ को हुन् गुरु भनेर अलिक पछि। आज म के को बारेमा चर्चा गरौँ र तपाईँको फोनको प्रतीक्षा गरौँ। तपाईँको फोनको प्रतीक्षा छ है कार्यक्रमको पूर्वार्धमा 9:30 बजेसम्म। त्यसपछि हामी कार्यक्रमको उत्तरार्धमा तपाईँको फोन लिँदैनौँ, एसएमएस माथि चर्चा गर्छौँ। एउटा कथा भनौँ जस्तो लाग्यो, कथा होइन, कथालाई अन्त्यमा एउटा सत्य घटनाबाट प्रवेश गरौँ जस्तो लाग्यो। मैले पढेको थिएँ कुनै पत्रिकामा, ज्यान हत्केलामा अनि खुट्टा चाहिँ तारमा भनेर। त्यो सत्य घटनाबाट मैले प्रवेश गर्न चाहे तपाईँको फोनको प्रतीक्षा गर्दा गर्दै। 24 जुन सोमबारको दिन, गएको 24 जुनमा डिस्कभरी च्यानलले एउटा कार्यक्रम प्रत्यक्ष प्रसारण गरेको थियो। अमेरिकाको एरिजोना, जहाँ भर्खरै भयंकर आग लागि भयो, त्यो ठाउँमा लिटिल कोलोराडोको निकट गोर्जमाथि करिब करिब 2 इन्च फराकिलो तार टाङ्गियो। त्यसलाई ग्रान्ड क्यानोन पनि भनिन्छ। त्यो ग्रान्ड क्यानोनमाथि 2 इन्च मात्रै करिब करिब 1500 फिट अग्लो भागमा त्यो तार टाङ्गियो र त्यो तारलाई 34 वर्षे निक वालेन्डा भन्ने एकजना युवकले, युवकै भन्नु पर्यो, 22 मिनटमा पार गरिदियो हिँडेर। झन्डै झन्डै आधा किलोमिटर, 402 मिटरको त्यो तारलाई अलिकति पनि सन्तुलन बिग्रेको भए ऊ मृत्युको मुखमा जानुपर्थ्यो, किनकि बिना सुरक्षाको उपाय अपनाएर ऊ त्यो तारमा हिँडिरहेको थियो। कहिले हिँड्थ्यो, कहिले बस्थ्यो, कहिले दौडन्थ्यो। त्यो कसरी सम्भव भयो? अलिकति पनि सन्तुलन बिग्रिएको भए त्यो निक वालेन्डा आफ्नो हजुरबुवाहरू झैँ, काकाहरू झैँ त्यस्तै तारबाट खसेर मर्नु पर्थ्यो, त्यो नियति बन्थ्यो उसको। कसरी सम्भव भयो भन्दा सुरक्षाको कुनै उपाय नभए पनि उसले उसको हातमा एउटा डन्डा थियो, लामो डन्डा। त्यो डन्डाको सन्तुलनमा ऊ अगाडि बढ्यो। यता लड्न खोज्यो भने यतातिर झुकाउँथ्यो, यता लड्न खोज्यो भने उतातिर झुकाउँथ्यो त्यो डन्डालाई। त्यसरी करिब करिब 22 मिनटमा 1500 फिट अग्लो ग्रान्ड क्यानोनमा एरिजोनाको 34 वर्षीय त्यो निक वालेन्डाले 2 इन्च तारमा हिँडेर, त्यति लामो हिँडेर पार गरे। सन्तुलनको कारणले त्यो सम्भव भयो। उसको मन मस्तिष्क सन्तुलित नभइदिएको भए ऊ लड्थ्यो, ऊ मृत्युको ग्रास बन्थ्यो, बालबच्चाको पिता थियो। ज्यान हत्केलामा खुट्टा तारमा भन्ने शीर्षकमा त्यो आर्टिकल मैले पढेको थिएँ। मैले यो कथालाई यहाँनिर किन जोडेँ? तपाईँको फोनको प्रतीक्षा पनि छ है मलाई। 410 25 45, 410 25 46। कोही मित्र फोनमा हुनुहुन्छ। हेलो
हेलो गुरुजी प्रणाम।
भरत, भरत हो?
हजुर,
भन भरत, आज के छ कुरा?
मलाई कस्तो आजभोलि चाहिँ जीवन के होला भन्ने मनमा प्रश्न आइरहेको छ के। अहिलेसम्मको जीवन चाहिँ जीवन होइन रहेछ जस्तो लाग्छ, अनि साँच्चीकै जीवन चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्छ मलाई, त्यस्तो भइरहेको छ।
साँच्चीकै जीवन फक्रदै गरेको फूल झैँ, साँच्चीकै जीवन सङ्घर्षको बीचमा पनि आनन्दित र मस्त रहँदै सङ्घर्षमा यात्रा गर्दै जीवन त एउटा अवसर हो भरत, तर त्यसको लागि जो चाहिँ सङ्घर्ष गर्न तयार छ। जीवन त एउटा प्रेम हो भरत, जो त्यसलाई अवलम्बन गर्न तयार छ। जीवन त एउटा उकालीको यात्रा हो, ओह्रालीको मस्ती हो। कसरी व्याख्या गरौँ जीवनलाई? मैले बुझेको जीवन त एउटा परम परम सुन्दरताले भरिएको बगैँचा हो। धेरै मान्छे यही जीवनमा नारकीय अनुभूति गरिरहेका छन्, किनकि जीवनको शैली बिग्रियो, जीवन जिउने ढङ्ग आएन। यदि त्यो जीवन जिउने शैलीलाई, ढङ्गलाई सच्याउँदै जाने हो भने भरत, हर कोही व्यक्ति जीव सृष्टिको अवस्थामा छ भने ईश्वरीय सृष्टिको अवस्थालाई प्राप्त गर्दै ब्रह्म सृष्टिको परम अवस्थामा पुग्यो भने ऊ सच्चिदानन्दमय बन्दछ। ऊ खुद उसका सारा नेगेसन, नेगेटिभिटी सच्चिदानन्दमय बन्दछ। अनि ऊ सच्चिदानन्दमय दिव्यधाम कतै छ भने त्यसको लागि पात्र हुन्छ। यो एउटा मैले अघि आश्रममा एउटा कविता भनेको थिएँ भरत। त्यो कविता के भने, यतन विष की बेलरी गुरु अमृत की खान, कबीर साहबको। यह तन, यो शरीर, विष की बेलरी, विषले भरिएको बेल, बेल पनि कुनै औषधीय गुणले भरिपूर्ण हुन्छ र कुनै कुनै बेल चाहिँ विषले भरिएको हुन्छ। जंगलमा विषले भरिएको बेल खायो भने अस्वस्थ हुन्छ, बिरामी हुन्छ, मर्न पनि सक्छ। या तन विषकी बेलरी गुरु अमृतकी खान, शीश दिए गुरु मिले तो भी सस्ता जान। टाउको काटेर गुरुलाई चढाए पनि त्यस्तो गुरुलाई चाहिँ चढाउनु पाएदेखि त्यो सस्तो हुन्छ टाउको चढाउनु पनि, त्यस्तो गुरु उपलब्ध हुन सक्यो भने। किनकि त्यस्तो गुरुले तिमीले भने जस्तै जीवनको अर्थ बताइदिन्छन् र जीवनको अर्थतिर इसारा गरिदिन्छन्, त्यता है त्यता, यता होइन है, यता होइन, यता होइन, उता उता है उता भन्छन् भने त्यो व्यक्ति गुरु हो। र त्यो गुरुले अहिले जुन प्रश्न थियो जीवन के हो भन्ने कुरामै अलमल्ल परे भन्ने जुन कुरा हो, मैले त इसारा त गरेको छु भरतलाई। भरतको दिमागमा धेरै कुरा आउँछ जस्तो छ। जुन प्रयोग हो। हेलो,
हजुर, सुनिरहेको छु।
के को आवाज आइरहेछ?
मैले मोबाइलबाट फोन गरेँ।
ओके। र छोटकरीमा भरतलाई म के भन्छु भने जुन विधि, जुन तरिका, जुन साधनाको पद्धति मैले भरतलाई बताएको छु, त्यो साधनाको पद्धतिबाट यात्रा गरेर बुद्धत्वको जुन परमावस्था, ब्रह्मसृष्टित्वको जुन परमावस्थालाई प्राप्त गर्नलाई लागि परेन, त्यही नै जीवन हो। जीवन नै त्यही हो।
हजुर।
अरू धेरै सोच्न थाल्यो भने सोचको कुनै सीमा नै छैन, अनलिमिटेड, इन्फाइनाइट छ सोचको दायरा। स्प्यान अफ जुन थिङ्किङ हो, सोचको दायरा, त्यसको कुनै लिमिटेसन नै छैन। मैले जुन एउटा संक्षिप्त, एउटा निष्कर्षित बाटो प्रदान गरेको छु भरत लगायत थुप्रैलाई, त्यो बाटोमा टोटल्ली होल हार्टेडली धेरै मनलाई यताउता नडुलाइकन यात्रा गर्नुपर्ने भयो भरत।
हजुर।
अनि जीवन के हो आफैले बुझ्ने हो। मैले भनेर त के बुझ्छौ र तिमीले? मैले बुझेको कुरा तिमीलाई कसरी, म त त्यो मुख प्राणी हुँ जसले मह खायो, मह खायो मुख प्राणीले। शब्द छैन, शब्दहीन हुँ म, तर मैले मह खाएँ। कसरी व्याख्या गरौँ तिमीलाई, कसरी व्याख्या गरौँ म तिमीलाई कि जीवन के हो? तिमी आफै, मैले त बताएको छु, विषले भरिएको यो बेलरूपी शरीरलाई अमृतको खानीमा पुर्याउनु यही जीवन हो। कबीर साहबको वाणी अनुसार यही नै जीवन हो। जीवन परमलाई प्राप्त गर्ने एउटा अवसर हो। बोधलाई, बुद्धत्वलाई, ब्रह्मश्रेष्ठत्वलाई, परमहंसत्वलाई प्राप्त गर्ने एउटा अवसर हो भरत। मैले बुझाएँ?
हजुर।
ल, भोलि भेट हुन्छ। भोलि चाहिँ एउटा कुरा जानकारी गराउँ। भोलि एउटा कार्यक्रम छ, यो के भन्छ, अग्रवाल भवनमा, कमल पोखरीको अग्रवाल भवनमा बिहान 5 बजेदेखि कार्यक्रम छ 10 बजेसम्म। तर मेरो चाहिँ 8 देखि 9 बजीसम्म प्रोग्राम छ। मेरो प्रोग्राम चाहिँ 8 बजेदेखि 9 बजीसम्म नेकपा एमाले तेह्रथुम काठमाडौँ सम्पर्क मञ्चको आयोजनामा कार्यक्रम हुँदैछ। भ्याइन्छ 5 बजेदेखि सहभागी बनाऊ, होइन भने 8 देखि 9 को प्रोग्राममा चाहिँ त्यहाँ अग्रवाल भवनमा, त्यहाँ कुनै शुल्क लाग्दैन, आउन सकिन्छ। म फेरि दोहोऱ्याउँ, नेकपा एमाले तेह्रथुम काठमाडौँ सम्पर्क मञ्चको आयोजना हो त्यो। त्यो आयोजनामा कार्यक्रम हुँदैछ योग ध्यानको। अब राजनीतिमा पनि योग र ध्यानले प्रवेश पाउनुपर्छ भन्ने साधक ज्ञानदीपको मनसाय रह्यो र त्यो मनसायलाई मैले सपोर्ट गरेँ र थुप्रै पतञ्जलीका मित्रहरूले पनि सपोर्ट गर्नुभयो। र दिउँसो 3 देखि 4 बजीसम्म चाहिँ कबीर आश्रममा एउटा अमृत भोजनको बारेमा, अपक्वाहारको बारेमा एउटा क्लास हुँदैछ 3 बजीदेखि 4 बजीसम्म। र आउँदो शनिबार 29 गते भानु जयन्तीको दिन नवसत्सङ्ग छ मोरल एकाडेमी मिड बानेश्वर रत्नराज स्कुलसँगै। र साउनको 7 गते सोमबार गुरु पूर्णिमाको उत्सव छ, अनि त्यो नाम दीक्षा पनि दिँदैछौँ, नाम दर्ता गर्नुपर्ने हुन्छ।
In Search of Life.
व्यावसायिक विश्रामपछि फेरि स्वागत, अभिनन्दन प्रिय मित्र तपाईँलाई। म हुँ स्वामी आनन्द विनोद। कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको विशेष आध्यात्मिक प्रस्तुति, प्रविधिमा कमल गैरे। रेडियो जगतको एकमात्र कार्यक्रम, आध्यात्मिक जिज्ञासाको कार्यक्रम भन्न रुचाउँछु।
र कार्यक्रमको पूर्वार्धमा छौँ, अझै पनि हामी केही फोनहरू लिन सक्छौँ 410 25 45, 410 25 46मा। अनि उत्तरार्धमा हामी तपाईँको एसएमएस माथि चर्चा गर्नेछौँ। GFM space life space message लेखेर 4343मा पठाउनु पर्ने हुन्छ र विश्वव्यापी रूपमा हामीलाई सुन्नको लागि लगइन गर्नुपर्ने हुन्छ www.gorkhafm.com। म भन्दै थिएँ अघि, म एउटा सत्य घटना भन्दै थिएँ एरिजोनाको। 34 वर्षीय युवक निक वालेन्डाले 22 मिनटमा 402 मिटरको 2 इन्चको तारलाई बिना सुरक्षाको उपाय क्रस गरेको सन्तुलनको आधारमा। आज मैले सन्तुलनलाई चर्चाको विषय बनाएँ। अध्यात्म पनि सन्तुलन दिने एउटा उपाय हो जस्तो मलाई लाग्छ। पश्चिम भौतिक अतिवादबाट दुखी छ, पूर्व तथाकथित धार्मिक अतिवादबाट दुखी छ। यो दुईटैको सन्तुलन भयो भने त्यहाँ अनन्तको जन्म हुन्छ। जोरबालाई मान्नेहरू, चारवाकलाई मान्नेहरू एउटा अतिवादका पक्षधर हुन् अनि उपवासीहरू अर्को अतिवादका पक्षधर हुन्। पेन्डुलम बीचमा कहिले रहन सक्दैन, कहिले यता अति कहिले उता अति। घडीको पेन्डुलम क्या, हामी घडीको पेन्डुलम जस्तो भयौँ भने सांसारिक भयौँ। त्यो पेन्डुलमले आफ्नो मध्य मार्गलाई खोज्यो भनेदेखि आध्यात्मिक भयो। मध्य मार्गको बाटो अध्यात्मको बाटो हो, यसले सत्यतिर पुर्याउँछ हामीलाई। डक्ट्रिन अफ मिन, मध्य मार्गको सिद्धान्त भनेर थुप्रै विद्वानहरूले मध्य मार्गको गुण गाएका छन्। श्रम पनि सम्यक, बुद्धले सम्यक श्रम भन्नुभयो, सम्यक व्यायाम भन्नुभयो। व्यायाममा अति गर्ने ब्रुसली विश्वविख्यात त भयो, तर असमयमा आफ्नो ज्यान गुमाउनु पर्यो। 4 10 25 45, 4 10 25 46 फोन है, एउटा मात्रै फोन लिन सक्छौँ हामी तपाईँको, एउटा अन्तिम कल। मोहम्मद अलीले व्यायाममा अति गरेको हुनाले, सम्यक व्यायाम नगरेको हुनाले विश्वविख्यात त भए मोहम्मद अली क्यासियस क्ले, तर पार्किन्सन रोगको शिकार हुनु पर्यो उनले। अति नगरौँ। कोही मित्र अन्तिम कलरको रूपमा हुनुहुन्छ आज। हेलो, हजुर, नमन,
गुरु नमन।
नमन पदमजी। हेलो
हजुर गुरु नमन।
पदमजी होइन?
हजुर गुरु।
अब त फोनमा मात्रै भेट हुने भयो पदमजीसँग।
होइन गुरु, यो पश्चिम नेपालको यात्रा परेको थियो मेरो।
ए पश्चिम नेपाल।
ए अलिकति जनता सरकारबाट गरिरहेको थिएँ नि, वितरण थियो लत्ता कपडा।
अनि ए हो, अहिले मैले हिजो अस्ति कहिले हो रेडियो कान्तिपुरमा पनि कपडाको पहाड देखिरहेको थिएँ।
अस्ति शनिबार यतातिर कार्यक्रम त्यो पनि पुगेको थियो। अब सम्बन्धित ठाउँ पुगेको छैन गुरु।
पुग्छ होला।
बाटो बाटो सत्य सन्तुलन अब जीवनलाई अलिकति राख्न सकिरहेको छैन गुरु।
आज के छ कुरो?
गुरुसँग टाढा टाढा भएर हो कि जस्तो लाग्यो।
जीवनलाई सन्तुलन दिनको लागि इसारा गर्ने व्यक्ति चाहिँ गुरु हुन् भनेर मैले अघि नै भनेको थिएँ। त्यो कुरा हरेक क्षेत्रमा हामी आफै भित्रको सन्तुलन कायम गर्नलाई आफैभित्रको गुरुले पनि मार्गनिर्देशन गर्छन्, कहिलेकाहीँ बाहिरको गुरु टाढा भए भने पनि।
हजुर हजुर, गुरुको सबै आदेशहरू मानि नै राखेको छु।
हजुर,
आउन नपाएर अलिकति पीडा म।
होइन, त्यस्तो पीडा महसुस नगर्नु, किनकि तपाईँ कार्य कारणले व्यस्त हुनुहुन्थ्यो नि त।
हजुर
त्यत्तिकै आउनु न मनको कारणले नआएको भए पीडाबोध गर्दा हुन्थ्यो, तर अब कार्य कारणले आउन नपाउँदा पीडाबोध गर्नु नगर्नु नै जाति।
हजुर, गुरुको दुई चार दिन दर्शन पाउँछु मैले, अब भोलि फाल्छु गुरु।
एकदम हुन्छ, हुन्छ।
हजुर।
नमन पदमजी हुनुहुन्थ्यो गट्टाघरबाट। र म अघि निक वालेन्डाको कुरा पनि गर्दै थिएँ। उसलाई त उनी के भन्दै थिए लास्टमा भने, न्युयोर्कमा भएको जुन क्रिस्लर बिल्डिङ हो, एम्पायर बिल्डिङ, एम्पायर स्टेट बिल्डिङ हो, त्यसमा पनि तार टाँगेर हिँड्न मन छ। त्यो मान्छेलाई सिधा सादा बाटोमा हिँड्न मन लाग्दैन कि क्या? सन्तुलनको कायम गरेर त संसारलाई देखाइसकेपछि फेरि फेरि त्यो मृत्युलाई कालले नै कुतकुत्याएको पो हो कि? अन्त्यमा उनले इन्टरभ्यूमा भन्दै थिए, क्रिस्लर जुन बिल्डिङ हो र एम्पायर स्टेट बिल्डिङ हो, त्यो बिल्डिङमा तार टाँगेर हिँड्ने रहर छ अरे। बाटोमा हिँड्नु नि त्यत्र त्यत्र बाटो छन्, न्युयोर्कमा चिल्ला चिल्ला बाटोहरू छन्। अब भयो क्या निक वालेन्डा, तिमी सुन्दैनौ मलाई, तर पनि मेरो भाइब्रेसन त्यहाँसम्म पुग्छ भने पनि अब भयो। हजुरबाले आत्महत्या गरे चाहिँ नगर तिमीले, काकाले आत्महत्या गरे चाहिँ नगर तिमी। डोरीबाट खसेर मरे हजुरबा पनि काका पनि। अब अर्को असन्तुलन नगर, एउटा सन्तुलन कायम गर्यो तिमीले, अनि अर्को असन्तुलन गरेर फेरि जिन्दगी चौपट होला है निक वालेन्डा। र सम्यक श्रम, सम्यक व्यायाम, सम्यक भोजन। अब कोही चाहिँ राजसी भोजन गर्छन्, ए तामसी भोजन, छैला कचेला मोटेला भुटेला, मलाई त भन्न पनि आउँदैन त्यस्तो खान्छ कोही चाहिँ। कोही चाहिँ खाँदै खाएको छैन, ए उपवास अरे, पानी पनि नखाइकन उपवास अरे। दुईटै अतिवादी हुन्। अतिले खति गर्छ है, अति सर्वत्र बजेत, मैले सुरुमै भनेको थिएँ। अनि अर्को कुरा, हरेक सम्प्रदायमा आफ्नै साधनाको पद्धति हुन्छ। नमाज पढ्नु, प्रार्थना गर्नु, सेवा पूजा गर्नु, ध्यान गर्नु सब साधनाका पद्धति हुन्। भक्ति मार्गीले सेवा गर्नु, आरती घुमाउनुलाई मात्रै ठुलो भन्ठान्नु पर्दैन क्या, त्यो पनि साधनाकै पद्धति हो, त्यो पनि साधनाकै पद्धति हो। तर बुझेर गर्नु जरुरी छ। निष्कर्ष निचोड चाहिँ के हो त त्यसको भनेर भन्दा, त्यसको निष्कर्ष निचोड चाहिँ आत्माको शुद्धिकरण, आत्माको निर्मलीकरण, चैतन्यको परम स्थितिलाई प्राप्त गर्ने कोसिस त्यो हो। तपाईँले जेसुकै गर्नुहोस्, नमाज पढेर पनि तपाईँमा परिवर्तन आएन भने त्यो नमाजको कुनै अर्थ छैन। तपाईँले चर्चमा जानुभयो, प्रार्थना, हे जिसस हे अल्लाह हे भनेर प्रार्थना गर्नुभयो मस्जिदमा गएर, चर्चमा गएर, तर त्यसले परिवर्तन गरेन तपाईँलाई भने त्यसको धेरै ठुलो अर्थ रहेन है। तपाईँले आरती घुमाउनु भयो रात दिन, तपाईँको व्यक्तिगत आरती घुमाउनुको कुनै अर्थ छैन। अस्तित्वले यत्रो आरती घुमाइरहेछ, चन्द्रमा तारा यो के घुमिरहेछन् 24 घण्टा। तपाईँले घुमाएको आरतीले तपाईँले रूपान्तरण गर्नु पर्यो, गरेको छैन भने त्यो रिचुअल भयो, त्यसको कुनै अर्थ रहेन। त्यसकारण अब यो दोस्रो व्यावसायिक विश्रामपछि फेरि अरू केही कुराहरू गर्छौँ, तपाईँको एसएमएसलाई पढ्दै।
In Search of Life.
हो हजुर, इन सर्च अफ लाइफ नै हो यो, जीवनको खोजी नै हो। जीवनको खोजी त तपाईँले नै गर्ने हो, मैले त इसारा मात्रै गर्ने हो। अब यो जीवनको खोज म त सधैँ के भन्ने गर्छु भने यो मनतातो मनतातो पाराले बिल्कुल हुँदैन। पुरै 100%मा उम्लिनु भयो भनेदेखि बाष्पीभूत हुन्छ, रूपान्तरण हुन्छ। मनतातो मनतातो त जन्म जन्मान्तर भयो। म हुँ स्वामी आनन्द विनोद, प्रविधिमा कमल गैरे र गोर्खा FM 93 मेगाहर्जको इन सर्च अफ लाइफ। मैले सन्तुलनको कुरा गर्दै थिएँ, जीवनमा सन्तुलन। जबसम्म जीवनमा सन्तुलन आउँदैन मित्र, तबसम्म सुख शान्ति आनन्दको वर्षा हुन सक्दैन। म धेरै सम्प्रदायमा के देख्छु भने यो पनि खाऊ, त्यो पनि खाऊ, यो पनि गर, त्यो पनि गर, ध्यान पनि गर, त्यो चाहिँ हुँदैन है, हुँदैन, एकदम हुँदैन। स्मोकिङ टेम्पल देख्छु म आश्रमभित्र, ड्रिङ्किङ टेम्पलहरू देख्छु म आश्रमभित्र, आश्रमभित्र स्मोकिङ टेम्पल। हो यो पनि खाऊ, त्यो पनि खाऊ, यो पनि गर, त्यो पनि गर, त्यो चाहिँ हुँदैन क्या।
मेरो यो 40-45 वर्षको जुन आध्यात्मिक निष्कर्षले के भन्छ भने हिँड्दैछ पाइला मेट्दैछको स्थिति हुन्छ त्यो जीवनको खोजमा, इन सर्च अफ लाइफमा। अब म एसएमएस तपाईँको फोन लिन्न, म अब एसएमएसहरूमा जाँदैछु। पहिलो एसएमएस, गुरु बाबा नमन, मेरो पनि नमन। I am from Kalimati, Padam Banchade. Guru Baba my really godfather हुनुहुन्छ। धन्यवाद बाबा, मेरो लाइफमा ह्याप्पिनेस ल्याइदिनु भयो। बाबा हजुरसँगको 3 वर्षमा सबै डार्कनेस र स्ट्रेस सबै गए। अब त जीवन जिउने कला नै चेन्ज गरिदिनु भएको छ। मैले त इसारा गरेको बाबु, तिमीले आफैले हो त्यो पदम। आध्यात्मिक जीवन त अद्भुत लागिरहेछ। मेडिटेसन my own part मात्रै आयो, one part of the life होला। धन्यवाद धेरै धेरै धेरै, तिमी पात्र थियौ, त्यसकारण मेरो एउटा क्लिकले, एकपटक क्लिक गर्दै त्यहाँ बिजुली बत्ती बल्यो। यसमा मेरो कुनै दोष छैन, तिमी खुद जिम्मेवार छौ यसको लागि, तिम्रो सेल्फ ट्रान्सफर्मेसनको लागि मैले त इसारा गरेँ, तिमी जिम्मेवार छौ, तिमी नै हौ जिम्मेवार आफ्नो रूपान्तरणको पदम। र भोलि शनिबार हामी भेट्छौँ होला। अग्रवाल भवनमा आउँदा अझै राम्रो हुन्छ, 8 देखि 7 देखि 8। गुरु नमन, न मेरो पनि नमन। अर्को एसएमएस पढ्दैछु है म। सञ्चय हुनुहुन्छ, सञ्चय छु त यहाँ आएको छु त। म दुनियाँलाई सञ्चय बाँड्दैछु, शारीरिक स्वास्थ्य बाँड्दैछु, मानसिक स्वास्थ्य बाँड्दैछु। म त खुद स्वस्थ हुनु नै पर्यो नि बाबा। गुरु मेरो निधारको टीका लगाउने भागमा झमझमाउँछ, किन होला? र मेरो शरीर सधैँ ड्यासबोर्ड हरायो। त्यो निधारमा झमझमाएको जुन कुरो हो, आज्ञा चक्र सक्रिय भएको हो। आज्ञा चक्र सक्रिय भएको गुरुले स्मरण गरे है। अब घन्टी बज्यो है, पढ्दा पढ्दै तपाईँको नेट गयो। त्यसो भएको हुनाले मैले पुरै पढ्न पाइनँ, म क्षमा चाहन्छु। जति मैले पढेँ त्यति मात्रै। म स्वस्थ छु र तपाईँको निधारमा जुन झमझमाइरहेको कुरो छ नि, त्यो चाहिँ आज्ञा चक्रको सक्रियता हो। तपाईँ के गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्न भने पनि, तपाईँको प्रारब्ध रहेछ भन्ने ठान्नु पर्यो कि तपाईँको आज्ञा चक्र सक्रिय हुन सुरु गर्यो। नेट फेरि सुरु भएको छ। आलस्यता बढिरहेको कुरा गर्नु भएको छ अनि निको हुन्छ, त्यो के निको हुनुपर्ने कुरा छ र? जाँगर चलाउनुहोस्, बिहान उठ्नुहोस्, योग ध्यान प्राणायाम गर्नुहोस्, सब ठिक हुन्छ। अर्को एसएमएस लिउँ। गुरुदेव नमन, म मुमुक्षु मोक्ष प्रकृति र पुरुषको बारेमा केही भनिदिनुहोस् न। आत्मा परमात्मा यो सारा विश्व ब्रह्माण्ड के हो? प्रकृति कि पुरुष? एटिएम भनेको छ, आत्मा भने होला, एटिएम मात्रै आएछ। आत्मा र एटिएम उस्तै हो कि क्या? जे होस्, अब यो भास्ट प्रश्न राख्नुभयो तपाईँले, ज्यादै गम्भीर। मुमुक्षु भनेको चाहिँ म के हुँ, जगत के हो, मैले गर्नुपर्ने मुख्य काम के हो, मेरो कर्तव्य के हो भन्ने भाव उठ्नु, त्यो चाहिँ मुमुक्षुको भाव। मोक्ष भनेको चाहिँ सम्पूर्ण आसक्तिहरूबाट मुक्त हुनु, त्यो मोक्ष। अनि प्रकृति र पुरुष यो ब्रह्माण्डकै कुरा हो। प्रकृति संसार हो, पुरुष त्यहाँदेखि परको जुन चैतन्य स्थिति हो, आत्मा हो। प्रकृति शरीर हो, पुरुष आत्मा हो। पुरुष शब्द पनि प्रयोग नगरौँ, पुरुष भन्ने बित्तिकै स्त्री शब्द अपहेलित हुने गर्दछ। तर यही कुरो आइरहेछ शास्त्रहरूमा, त्यसकारण प्रकृति र पुरुष, संसार र चैतन्य। अनि मैले छोटकरीमा भने, अनि आत्मा र परमात्मा, परमात्माको त मलाई बोध छैन मित्र, आत्माको चाहिँ मलाई बोध छ। आत्मा भनेको नामदेखि पर, रूपदेखि पर, शरीरदेखि पर, मन विचार पञ्चविकार चेतन मन भावनादेखि पर जुन चैतन्य हो शरीरमा निवास गरेको, कानबाट सुन्दैछ जसले, आँखाबाट देख्दैछ जसले, त्यो द्रष्टा, त्यो साक्षी, त्यो होस, त्यो चाहिँ आत्मा हो। मलाई परमात्माको चाहिँ अनुभूति छैन। कसले के भन्छन्, कसैले अल्लाह, कसैले ईश्वर, कसैले कृष्ण, कसैले राम, मलाई त थाहा छैन, कसैले शिव, सबै नै परमात्मा लाग्छ मलाई, यो अस्तित्व नै परमात्मा लाग्छ मलाई।
क्रिएसन इटसेल्फ the creator लाग्छ मलाई। सृष्टि नै स्रष्टा हो भन्ने लाग्छ मलाई, स्रष्टा नै सृष्टि हो भन्ने लाग्छ मलाई। मैले बेग्लै आकाशमा बसेको कुनै परमात्मालाई चाहिँ देखेको छैन, अनुभूति गरेको छैन। कुनै दिन अनुभूति गरेँ भने भनौँला तपाईँलाई, अहिले चाहिँ अनुभूति गरेको छैन। मलाई चाहिँ कस्तो लाग्छ भने एउटा एउटा आस्था हो सबैको, कतै हात गोडा तपाईँलाई रक्षा गर्न बसेको कुनै तत्त्व आकाशमा छैन। थियो भने उत्तराखण्डको त्यो विभत्स प्राकृतिक प्रकोप हुन पाउँदैन थियो, रोक्थ्यो त्यो शक्तिले। अनि दार्चुलाको त्यो भयङ्कर घटना हुन पाउँदैन थियो, रोक्थ्यो त्यो शक्तिले। यिनै कुराहरू मैले भने तपाईँलाई। GFM live, how to make voice powerful like your. ओहो, मेरो भोइस पावरफुल छ जस्तो त मलाई लाग्दैन बिल्कुलै। तपाईँलाई लागेछ, म धन्य भएँ। अब यसलाई अलिकति म के उपाय बताउँछु। तपाईँले बिहान उठेर नुन पानीले गार्गल गर्नुहोस्, अनि सारेगम हार्मोनियम छ भने सारेगम पदनीको अभ्यास गर्नुहोस् सा, अथवा त्यो पनि भएन भने ओ 21-22 पटक ओमकार ध्वनि, ध्यान पनि भयो, स्वरको बेस भोइस पनि बन्छ तपाईँको। हरेक आरजेले भोइसको अभ्यास गर्नुपर्छ, होइन भने बोल्दै बोल्दै गयो घाँटीमा खकार आएर अड्किदिन्छ, अनि के गर्ने? अनि टेक्निसियन भाइलाई बन्द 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 भन्नुपर्ने अवस्था आइपर्छ। जीएफएम लाइभ गुरुदेव नमन। आखिर मान्छेको अन्तिम गन्तव्य मुक्ति पाउनैको लागि हो भने मान्छे जन्मियो नै किन? जन्मिन पाऊ भनेर निवेदन त हाल्या थिएन कतै। आखिर हाउ, यो त मलाई थाहा छैन। मलाई थाहा नभएको कुरा चाहिँ म नगरौँ। निवेदन हाल्यो कि हालेन कि के भयो, तर अब म त जन्मिसकेँ, मैले त निवेदन हालेँ हालेन मलाई पनि थाहा छैन। तर मैले जन्मिएर आफूभित्रको जुन विकार थियो त्यो विकार यहाँनिर म के भन्न चाहन्छु यो प्रश्नकर्ता मित्रलाई भने, तपाईँलाई बाण लाग्यो, विषयुक्त बाण लाग्यो, कसले बनाएको? यो बनाउने मान्छेले निवेदन लिएको थियो कि थिएन? यो बनाउने मान्छेले लाइसेन्स लिएको थियो कि थिएन? यो बाण बनाउने मान्छेले कहाँबाट आयो बाण भनेर भन्ने कि बाण उखालेर फ्याँक्ने? छोडिदिनुहोस् त्यो सबै कुरा, नेपथ्यका कुराहरू। अहिले तपाईँलाई विषयुक्त बाण लागेको छ भने, भित्रको नकारात्मकताहरूले सलबलाइरहेका छन् भने त्यसलाई कसरी रूपान्तरण गर्ने त्यतातिर लागौँ। म त त्यतातिर लागेँ। यो त अनसोल्भ मिस्ट्री हो जिन्दगी, समाधान गर्न नसकिने रहस्य। त्यो रहस्यमा तपाईँ उल्झन थाल्नुभयो भने तपाईँ आफू पनि रहस्य बन्नुहुन्छ, एक दिन नेपथ्यमा हराउनुहुन्छ। मैले सावधान गराएँ मित्र तपाईँलाई। र धेरै एसएमएसहरू आइरहेका छन् धडाधड। र म एउटा कथा भन्छु अन्तिममा भनेको थिएँ सन्तुलनको सम्बन्धमा। तपाईँको एसएमएस पनि म पढ्ने नै छु। एसएमएसको लागि तपाईँले डायल गर्नुपर्ने हुन्छ हामीलाई। मेसेज बक्समा गएर मेसेज लेख्नुपर्ने हुन्छ। एसएमएस को लागि GFM space life space message लेखेर 4343 मा पठाउने हो। र कथा के हो भने भगवान बुद्धको पालामा श्रोण भन्ने एउटा भिक्षु थियो। ऊ राजकुमार थियो। राजकुमार हुँदाखेरि असाध्यै विलासी, अनि यतापट्टि बडो कष्ट गर्न थाले भिक्षु भएपछि। अरू शीतलमा बसेका छन् भने ऊ पञ्चाग्नि ताप्ने, अरू चिसोमा गर्मीमा छन् न्यानो घाम ताप्दैछन् भने ऊ चिस्यानमा बस्ने। एकदमै कृश बन्दै गयो उसको काया, दुब्लो पातलो हुँदै गयो उसको शरीर। र एक दिन बुद्धले बोलाइ पठाउनु भयो गन्धकुटीबाट। डराउँदै डराउँदै श्रोण पुग्यो बुद्धकोमा। भगवान हजुरले मलाई बोलाइबक्सेको हो श्रोण, मैले तिमीलाई बोलाएको। अनि तिमीलाई म एउटा प्रश्न गर्छु, तिमी राजकुमार छँदा कुशल वाद्यवादक थियौ रे हो? भन्दा हो भगवान, वीणाको तार सङ्गीत निकाल्नको लागि बेसरी कस्नुपर्छ हो? होइन भगवान होइन, चुनिन्छ तार अनि लुज खुकुलो छोड्नुपर्छ हो? होइन, यो त सामान्य व्यक्तिलाई सोधेको भए नि त हुन्थ्यो नि भगवान, यो त म जस्तो कुशल वीणावादकलाई सोध्नै पर्दैन। कति नै कुशल, कति नै जान्ने, यो जीवन पनि वीणा हो तिम्रो। अस्तित्वले दिएको, प्रकृतिले दिएको, परमात्माले दिएको वीणा हो। राजकुमार छँदाखेरि विलासितामा खुकुलो छोडिदियो, सङ्गीत निक्लेन। अब तिमीलाई भिक्षु हुनु पर्यो। अब तार कस्तै छ है जीवन वीणाको तार, मर्छौ तिमी। मर्यो भने, तार चुडियो भने, चुडिएको तार त फेर्न पाइएला, तर यो जीवन त फेरि पाउला नपाउला। त्यसकारण ठिक्क कस संगीत निकाल्नु छ, जीवन वीणाबाट संगीत निकाल्नु छ भने ठिक्क कस मध्यम मार्ग खोज, डक्ट्रिन अफ मिनलाई चाहिँ अवलम्बन गर। मैले यहाँ तपाईँलाई पनि यो कुरो भन्न चाहे। अब जाने बेला भएछ। आत्मीय भाइ प्राविधिक भाइ कमल गैरेसँगै म स्वामी आनन्द विनोदलाई तपाईँको आफ्नो कार्यक्रम इन सर्च अफ लाइफबाट बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम, शुभरात्रि।